क्यामेरा क्यामेरा एक्सन घुमा हो घुम्न हो छोड ल एक्सन घुमा घुमेन घुमेन घुमेन
मुन्डो भाँच्दैन होला।
एकदम हामी डोरी तान्ने तान्न रेडी हुँदैछौँ हामी।
ठिक छ नि, तान्न रेडी हो,
भिडियो
ठिक छ, भिडियो
हेलो हेलो, यहाँ चाहिँ अब डोरी तान्न एकदम गाह्रो भइरहेछ। छाला खुल्केर यी पछाडि बौलाहरू छ नि, छाला यहाँ। ल ल ल ल ल ल।
हजुर, भात पाकीहरू सेलाइसक्यो, के छ, भोक लागेन?
अब खानलाई
ल खाउँ खाउँ। यो चाहिँ बेलडाँगी, बेलडाँगी यता पर चाहिँ शिविर छ। अब अहिले चाहिँ अलिक सुनसान जस्तै छ। अब आज फाइटको दृश्य थियो सत्यम शिवम सुन्दरम फिल्मको। अब उहाँहरू पनि भोकै हुनुहुन्छ क्यार। अनि खाना भयो त? खाना भयो? आज तपाईँको सिन थियो कि थिएन?
आज मेरो सिन थियो।
ए ल त राम्रो भयो?
हजुर एकदम राम्रो भयो।
अनि अरू भन्नुहोस् केही छ?
अरू सबै ठिकै छ।
कस्तो लाग्यो त?
धेरै राम्रो लाग्यो, नयाँ लोकेसन छ।
ल कला बहिनी के छ हालखबर? आजको सुटिङ सकियो?
कटेरोमा बसिएको छ, सुटिङ सकेर खाना खानु लाग्यो।
सुटिङ कस्तो भयो त?
सुटिङ एकदम रमाइलो भइरहेछ। आज फाइटको सिन थियो, रमाइलो भयो।
हजुर रमाइलो भयो। काम कस्तो भयो त?
काम एकदम अब दाइहरूले गर्नुभएको छ, काम त राम्रो भइ नै हाल्छ नि।
तपाईँ आशावादी हुनुहुन्छ?
एकदम।
सन्तुष्ट हुनुहुन्छ?
एकदम।
ल ल, हाम्रो साथीहरू चाहिँ भोकाएर अब साँझ पनि पर्न लाग्यो। फाइट गरेर दिउँसो नास्ता सास्ता खाएर अहिले खाना खान आउनु भएको छ। के छ साथीहरू, ठिक छ नि हालखबर? खाना खाइँदैछ। यो बिचको स्वेटर लाउने चाहिँ हाम्रो क्यामेराम्यान सर है। के छ? बहिनीको सिन थियो आज हाम्रो हिरोइन। के छ बहिनी हालखबर?
सबै ठिकै छ।
अनि कस्तो भयो त आज सिनहरू?
सबैजनाले राम्रो भयो भन्नुहुन्छ।
राम्रो भयो, सन्तुष्ट छ?
एकदम।
के ल्याएर दिनुभयो तपाईँले?
खै के
आलु भुजिया। ल आलु भुजिया खाउँ त सबैजना। यो चाहिँ हाम्रो सुटिङको गाडी। उहाँ चाहिँ गुरुजी हुनुहुन्छ। ए गुरुजी के छ हालखबर?
हजुर एकदम आराम।
के छ आज निकै थकित जस्तो देखिनुहुन्छ, के गरेर आउनुभयो?
अलिअलि यसो हाम्रो फाइट डाइरेक्टर देव महर्जनज्यूलाई सहयोग गर्दै अलिकति सुटिङ तान्दा थकाइ लाग्यो।
सुटिङ तान्नुभयो। ल राजन सर, के छ हालखबर?
हजुर हजुर आराम छ।
अनि आज फाइट कस्तो भयो त?
फाइट एकदम दामी,
राम्रो, सन्तुष्टि। ल सर के छ हालखबर भन्नुहोस् तपाईँ, कस्तो भयो त आजको सुटिङ?
आजको सुटिङ एकदम राम्रो, आकाशमा उड्ने थियो, जम्प गर्ने थियो, चुई चुई उड्ने थियो, एक्सिडेन्ट थियो, बहुत राम्रो लाग्यो, एकदम आनन्द लाग्यो आफूलाई।
हजुर, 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 हजुर।
विशेष गरी हाम्रा चाहिँ फाइट डाइरेक्टरहरू, फाइटका सम्बन्धीका हाम्रा भिलेन भाइहरू, अझै हाम्रो आरजे भिलेन सबैजना आज थकित हुनुहुन्छ।
हजुर, हजुर,
दिनभरि ड्याङ डुङ ड्याङ डुङ हानेकोले गर्दा बहुत खुसी लागेको छ।
हजुर
आजको एकदम रोमान्टिक, तर उहाँ कलाकारहरूलाई चाहिँ अलिक गले गले जस्तो अनुभूति भएको छ।
गलिहाल्छ नि फाइट हान्दा, सन्तुष्टि हुनुहुन्छ नि?
समग्रमा खुसी लाग्यो।
नमस्ते।
के छ आज, कस्तो सिन थियो भन्नु न?
आज चाहिँ म यो चाहिँ एउटा सन्देशमूलक चलचित्रमा चाहिँ मेरो चाहिँ नायकको भूमिकामा म आज यति खुसी छु, यति राम्रो डाइरेक्टर, यति राम्रो फाइट डाइरेक्टर जुन चाहिँ मेरो 20औं वर्षदेखिको साथी हो Dev, he is perfect director. So I am so happy. आजको सिन यति राम्रो छ, म बयान गरेर शब्दमा बयान गर्न सक्दिनँ। I am very happy. मेरो सिनहरू पनि धेरै राम्रो भयो। त्यो उल्टी जम्पवाला पनि मैले सक्सेस गराएँ। थोरै यहाँनिर चाहिँ धेरै दुःख हुँदो रहेछ। हामीले चाहिँ दर्शकलाई मनोरञ्जन गराउनको लागि चाहिँ नि यहाँ चाहिँ कति दुःख हुँदो रहेछ भन्ने कुरा हामी कलाकारलाई मात्रै थाहा हुन्छ। मेरो शरीरभरि चोट लागेको छ, त्यसैले पनि यो चोटभन्दा पनि एउटा सन्देशमूलक चलचित्रमा चाहिँ मैले दर्शकहरूलाई चाहिँ नि देखाउन सक्छु, राम्रो सन्देश दिन सक्छु भनेर म आज I am so happy. Thank you so much.
ल धन्यवाद। ल नमस्कार है।
नमस्ते।
आज के कस्तो दृश्यहरू थियो फाइटको?
सत्यम शिवम सुन्दरम एउटा पृथक विषय लिएर पूर्वाञ्चलमा फिल्माङ्कन भइरहन्छ, छायाङ्कन भइरहेछ। विषयवस्तुभन्दा पनि विषय सत्यम शिवम सुन्दरमको दुईजना मेजर आर्टिस्ट र मेजर खलनायकी मसँग हुनुहुन्छ।
हजुर।
एउटा युवती मधेसी समुदायको प्रेममा डुबेकी छ, उसको प्रेम सफल हुन्छ कि हुँदैन त, यही विषयमा केन्द्रित भएर आज म फिल्माङ्कन गरेको छु, जसमा द्वन्द्व निर्देशक हुनुहुन्थ्यो देव महर्जन। देव महर्जनको द्वन्द्व निर्देशन र सुमन चापाखाईको मुख्य सहायक निर्देशनमा आज त्यो झापाको बेलडाङ्गीमा केही दृश्यहरू कैद गरेको छु। माया कुनै खेलौना होइन, माया अवश्य पनि सफल हुन्छ। जसको कसरी हुन्छ त सफल? एउटा मधेसी समुदायको युवा र एउटा पहाडी मुलकी केटीको बिचको माया प्रेम कसरी सफल हुन्छ? आजसम्म पहाड र तराईको जुन भिन्नतालाई सत्यम शिवम जोड्ने प्रयास गरेको छ। धन्यवाद।
ल तपाईँ खलनायक होइन, के छ तपाईँ कस्तो?
हजुर, मेरो नाम आरजी भिलेन हो। म पूर्वमा मेरो बसोबास पूर्वै पर्छ, इटहरी हो। हाल म यो तपाईँको सत्यम शिवम सुन्दरमको यो मुभीमा मेन खलनायकको रोल गरिरहेको छु। अवश्य अब यसमा कति के हुन्छ दर्शक महानुभावहरूले पक्कै हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, तपाईँहरूको हातमा छ। र हामी यो छायाङ्कनको क्रममा चाहिँ हामी त्यो झापाको बेलडाङ्गीमा छौँ अहिले।
ल सर के छ तपाईँको के छ, कस्तो छ भन्नुहोस्।
यो सत्यम शिवम सुन्दरम भनेको एउटा प्रेम कथामा आधारित नेपाली कथानिक चलचित्र हो, जसमा चाहिँ खास गरेर मधेसको र पहाडको जुन भिन्नता छ, जुन यहाँको दुई समाजबिचको विचार नेगेटिभ छ, उसलाई पोजिटिभ बनाउन, मधेसी पहाडी जे भए पनि हामी सबै नेपाली हो भनेर चिनाउन आधारमा यो फिल्म बन्दैछ। Full to full love story film हो।
ए
यसमा चाहिँ मधेसी केटा र पहाडी केटी दुईजनाको लभ हो।
बिचमा
यसलाई समाजले योभन्दा पहिले धेरै जसो आँखाले पनि हेरे, मान्छेले स्वीकार गरेन।
ए
त्यही अवस्थामा आखिरमा हामी सबै नेपाली हो, मानव हो, त्यही देखाउन खोजेको रहेछ।
ए त्यही देखाउनु खोजेको छ। के छ उहाँ प्राविधिक हुनुहुन्छ, के छ तपाईँको काम कस्तो भयो नि आज?
काम एकदम राम्रो भइरहेछ होइन।
हजुर
अब यसमा हाम्रो डाइरेक्सन डिपार्टमेन्ट शङ्कर अधिकारी आयो, त्यस्तै मुख्य अब चिफ असिस्टेन्ट डाइरेक्टर
हजुर
हेलो,
भनौँ हाम्रो सुमन चापागाई सर हुनुहुन्छ।
हजुर
त्यस्तै हाम्रो अब नायक भन्नाले मेन नायक हाम्रो सुजित दाई,
भान्जा श्री,
हजुर हजुर
है नाटक होइन मेरो भान्जा, म त टेकमा थिएँ,
त्यसपछि राजन महर्जन
हजुर
मेरो अहिले भर्खर मोबाइल हातमा पऱ्यो, भर्खरै मोबाइल हातमा पऱ्यो होइन।
भन्नाले अब संयुक्त अब आरजी दाई भन्नाले संयुक्त रूपमा के छ भने अब प्राविधिक तथा कलाकारहरूको टिममा सबै मिलेको कारणले गर्दाखेरि कामहरू एकदम तीव्र
होइन भान्जा, यहाँ सुन न,
राम्रो
रूपमा
अब हाम्रो काम
भएको छ। तपाईँ सन्तुष्टि
भइरहेको छ
रहेछ त यति ढिलो हुँदा पनि केही
हुनुहुन्छ?
एकदम।
हुँदैन। यहाँ।